एनआरआइसी के होला रे? एनआरआइसी अघिदेखि भनिरहेको छौँ त साथी। अब लो क्यापतिर सिफ्ट हुने बेला भयो।
ग्रिन फेरि थप्दा हुन्छ होला।
कुन चाहिँ?
ग्रिन।
ग्रिन त अब
सबै छैन, कहाँबाट थप्नु?
थोरै तल झारिदिनु पर्यो।
के चाहिँ?
तल चाहिँ नझारौँला सरहरू।
सर। हुन्छ, धन्यवाद।
तल चाहिँ नझारे होला। अब भोलि आइतबार, सोमबार, मङ्गलबार खानु होला माथि अब।
तल किन नझारौँ भने सरहरू, यो हाम्रो चाहिँ प्राइस धेरै बढेको छ नि त, हामीले किन तल झारिदिने अहिले? अरूलाई फाइदा दिनको लागि मात्रै बस्यो भने नि त हामी, होइन? उनीहरूले पनि बढी मूल्यमा खानु पऱ्यो नि त, अनि गो तब
एकदम सही।
अन्त सरले पनि
नगो अनि मार्केट बढ्ने हो त।
यो त मूल्य पनि कस्टिङ छैन यो मूल्यको।
सरले पनि त बेच्नु पर्यो नि।
यो त फ्रीको माल हो,
हो, यो त धेरै लो मूल्य हो नि त।
कहाँ हुन्छ, दाइले बिक्री पनि गर्नु पर्यो।
धेरै नै लो हो नि, धेरै। त्यो तल झार्ने काम चाहिँ हुँदैन है।
यतिमा पनि खान सक्दैन भने, यतिमा पनि खान सक्दैन भने सेयर मार्केटमा नआउँदा पनि हुन्छ है।
हो,
होइन सर, खाइरहेको दाइले पनि बेच्नु पर्यो नि, दाइले किनेर मात्र भएन नि।
खानु पर्यो नि। माथिमा किन्नेले पनि बेच्नु पर्यो नि साथीहरू।
घटाउने काम चाहिँ हुँदैन है। अब
सर्किटमा खानु पर्यो।
सर्किटमा खानु पर्यो, भोलि त्यो फन्ड अर्कोमा काम लाग्छ।
ल है, भोलि पाउँदैन ग्रिन, खानु होला, 1045.6मा छ।
छैन छैन, त्यो कसैको छैन।
अब यत्रो सस्तो मूल्यमा आएको छ, त्यतिमा पनि खानुहुन्न भने तपाईँहरू के गर्नुहुन्छ साथीहरू? खानुहोस् खानुहोस्, मजाले खानुहोस् के, सर्किटमै खानुहोस्।
1600सम्म त दाइले अस्ति भर्खरै सर्किट लाएर गयो।
1045मा 51,000 किता छ, खानुहोस् है, खानुहोस् यो मौका।
1600सम्म त दाइले सर्किट लाएर गयो
कुन चाहिँ
जिआरडिबिएल दाइ, तपाईँ जानुभन्दा अघि।
2000सम्म त
होइन, त्यो त अलिक पछिको भर्खरको कुरा हो नि त,
2000 माथि पुगेको हो नि।
2000 माथि पुग्यो हो। मैले त भर्खरको कुरा गरेँ, अस्ति दाइ उता जानुभन्दा अगाडि, वनवास जानुभन्दा अगाडि त 1600 त पुऱ्याउनु भयो नि त। घटाउने काम चाहिँ हुँदैन है साथी हो, यहाँ आएर घटाउने काम नगर्नु हौ।
अब यहाँ भन्दा नि घटाउनु पऱ्यो भने अब आइपिओतिर जाने हो, 100 रुपियाँमा पाइन्छ।
दाइको त लाख किता देख्नै पाइनँ दाइ, 3 महिना भइसक्यो।
किन हेर्नु पर्यो यार मेरो लाख। हामीसँग त कसै
लाख उता सिआरबिएलमा आएको छ त सेलिङमा लाख।
होइन, बाइङमा देख्नु पर्यो, यो आँखाले नदेखेको धेरै भइसक्यो।
अब सेलिङमा भएपछि बाइकमा पनि भइहाल्छ नि, त्यत्तिकै हुँदैन।
लिमिटै छैन।
अब तपाईँसित कोलाट्रल भएको भए, होल्डिङ भएको भए कोलाट्रल आउँदैन,
हामीलाई त कसैले लिमिटै दिँदैन भनेर लेखेको छ कसैले, के गर्नु?
त्यही हो नि।
त्यही त्यस्तै लाग्न थाल्यो, 2 महिनै भइसक्यो नदेखेको दाइको।
त्यही त भने त किन हेर्नु पर्यो बाबा।
एकचोटि फेरि देखाइदिनु पर्यो दाइ, सबै तर्सिन्छ।
त्यो लाख किता राख्ने बित्तिकै सेभेनबाट फोन आउँदो रहेछ ब्रोकरका।
राधा वल्लभ श्री हरि।
400 किता आएछ है सिआरबिएलमा, कसले मागिरहेको थियो।
413 किता आयो ल।
363।
कोही जिएमएलको पनि 100-200 किता खानु नि हौ रे।
सर्किटमा खाउँ साथीहरू, हामीले सर्किटमा नखाइकन बढ्नेवाला छैन, सबैले सर्किटमा खाउँ है।
सर्किट भयो, सर्किट भयो, एकदम सही कुरा राखिदिनु भएको त।
एउटा स्टकमा 17 लाख किता बाई आयो भन्ने साथीले यहाँ कमेन्ट लेखेको थियो अघि। कुनमा रहेछ?
एनआरआइसीमा
ए हो र?
हो।
ए त्यही त नि
अनि उनीहरूले बाहिर राख्दा चाहिँ फोन नआउने ब्रोकर कहाँ होइन, अरू कसैले बाहिर राख्दा फोन आउने, यो कस्तो नियम होला?
त्यही भने त हेर्नु, यसले त 17 लाख किता राखिरह।
यस्तो नक्कली बाइङ राख्न मिल्छ?
अब तपाईँले एक लाख राख्यो भने पुरै स्पष्टीकरण दिनुपर्ने।
अब सबै ब्रोकर
दाइ, तपाईँले भन्नुभएको मारवाडीले तल्लो उयसमा राखेका छन् वर्गमा भनेको त्यही हो कि क्या हो?
छ नि त यसमा पुरै
त्यही हो। Marwadi is the third class citizen of this country.
माडबाडी भएन भने देशै उयो टाट पल्टिन्छ भने। हरेक बिजनेस नेपालको बिजनेसै पुरै मारवाडीले सम्हालेको छ।
एउटा रुलले यस्तो मार्केटलाई चेन्ज गर्न सक्छ भने अब कमिङ रुलहरू चेन्ज हुँदै गयो भने झन् कस्तो हुन्छ? दिगो रूपमा हुनु पर्यो क्या, क्षणिक भन्दा पनि जस्तो लाग्छ मलाई चाहिँ।
एनआरआइसीले नै आज फाइदा उठाउने भयो।
किन्ने त सिद्धिहाल्छ। यो सबै संस्थाको पैसा हो, हाल्छ। त्यहाँ नोक्सान हुन थालेपछि बोर्ड मेम्बरले सोधिहाल्छ, त्यता भित्रपत्र बोर्डले पनि स्पष्टीकरण माग्छ नै, मिडियाले लेखेको लेखे छँदैछ होइन, 20 खरबको नोक्सान छँदैछ। हेरौँ
हरियो बनाएछ त अहिले त।
केही फरक पर्दैन। त्यो हरियो भनेको साथीहरूलाई बाहिर निस्किने मौका दिएको हो।
बाहिर निस्किने मौका दियो, बुझौँ है।
सर जय नेपाल।
जय नेपाल हजुर।
10 कि त के उसले दिएपछि 100 दिन। एनएसडी होला रे। आदित्य, आदित्य, आदित्यको माइक्रोफोन अफ भयो क्या हो? जिआरडिबिएल फेरि खाली, सप्तकोशी खाली, सिआरबिएल बाँकी।
सर्किटमा पनि नपाउला, भोलिको पनि सर्किट लाग्ला, नपाउला जस्तो भयो है।
त्यही भयो भाइ।
सेलरै नभए।
थोरै थोरै गर्दा तर मलाई सिआरबिएल त दिइरहेको नि त, 16मा बसे 16मा दिइरहेको, 17मा दिइरहेको छ नि, कसले हो?
कहाँ दिएको छ? भोलि पनि सर्किटमा नभएको हिसाबले देखिरहेको छु। अल्ट्रा लो क्याप फेरि है।
नामै त अल्ट्रा अनि सकिहाल्यो। बसिरहने हो भाइ।
ल सिआरबिएल पनि छैन अब त।
छैन, सकिसक्यो सबै।